नमस्ते सबैजनालाई, I'm back with another episode होइन। आजको यो एपिसोडमा चाहिँ हामी करियरको अर्ली फेजमा तपाईँले मनी चेज गर्नु चाहिँ राम्रो हो कि होइन भन्ने टपिकमा डिस्कस गर्छौँ होइन। अनि मैले त्यो सिन चाहिँ सेट गर्छु होइन, जस्तो तपाईँ भर्खर करियर स्टार्ट गर्नुभएको छ भने ओभर तपाईँको भर्खर ग्रेजुएट भएर कुनै अफर लिँदै हुनुहुन्छ, ओर तपाईँको हुन्छ नि रिसेन्टली रिभ्यू भएर तपाईँको इयरली रिभ्यू भएर कतिजनाको चाहिँ स्यालेरी रेज भयो होला, कतिजनाको भएन होला, ओर तपाईँले हुन्छ नि डिफ्रेन्ट जब पोर्टलबाट अथवा जब साइटबाट, लिङ्कडिनबाट तपाईँलाई कुनै राम्रो कम्पनीबाट चाहिँ अफर आइरहेको छ होला होइन। अनि तपाईँको हुन्छ नि तपाईँ डिलेमामा हुन सक्नुहुन्छ होइन, जस्तो कि अब मैले केलाई चाहिँ चेज गर्ने त, मनी चेज गर्ने कि होइन अरू कुराहरूलाई चेज गर्ने कि होइन, मैले मेरो साथीले राम्रो कमाइरहेछ त्यो कम्पेयर गर्न पनि मन लाग्छ होइन, त्यो फेजमा हुनुहुन्छ भने। जस्तो मेरो साथीले स्टार्टअपमा पनि कमाइरहेछ अरू बिग कम्पनीजमा उसले राम्रो रेज पायो योपालि हुन्छ नि, पे रेज राम्रो पायो, अनि तपाईँलाई त्यो कम्पेरिजनहरू हुन्छ होइन, चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि ब्रेनमा चाहिँ हुन्छ नि त्यो सबकन्सियसली बस्छ होइन। अनि हामीलाई स्यालेरीको बारेमा डिस्कस गर्न मन लाग्छ, कम्पेयर गर्न मन लाग्छ होइन। अनि त्यसपछि यदि तपाईँको राम्रो स्यालेरी रेज भएको छ भनेपछि तपाईँ एकदम मोटिभेटेड भएर अर्को पालि पनि हुन्छ नि के गर्ने त, यसलाई कसरी बढाउने त भन्ने कुराहरू चाहिँ हुन्छ नि तपाईँ एकदम फोकस हुनुहुन्छ होला क्या। भनेको त्यहाँ एउटा मनीको ड्राइभ क्या, यस्तो तपाईँले भर्खर स्यालेरी रेज भयो अनि त्यसमा चाहिँ तपाईँको ड्राइभ एउटा मोटिभेसन के भयो भन्दाखेरि अब मैले योपालि के गरेँ, त्यो के कारणले गर्दाखेरि त्यो हुन्छ नि मैले हुन्छ नि पे रेज पाएँ, अब मैले त्यही नै गर्नुपर्छ रादर देन होइन फोकसिङ अन यो लर्निङ के होइन। जस्तो कि कस्तो केस हुनसक्छ भन्दाखेरि जब हामीले इमेजिन हामीले एउटा स्यालेरी रेज पायौँ भने अब हामीलाई क्रेभ गर्न थाल्छौँ क्या, त्यो चाहिँ जस्तो हामीले के गर्न थाल्छौँ भन्दाखेरि लास्ट टाइम मैले के के गरेको थिएँ त्यो के गर्दाखेरि चाहिँ अब मेरो स्यालेरी रेज हुन्छ। जस्तो कि मैले गफ पनि हानेको हुनसक्छु नि त होइन, गफ हानेर हुन्छ नि चिट गरेर अर्कै मान्छेलाई डेभलपरलाई सोधेर अथवा एकदम हुन्छ नि मेरो खतरा जान्ने साथी छ अरे, ओर मेरो सिनियर छ, मेरो कुनै रिलेटिभ छ, फ्यामिली मेम्बर छ जसलाई चाहिँ धेरै आउँछ होइन, अनि उसको हेल्प लिएर मैले हुन्छ नि केही कुरा भ्याल्यु क्रिएट गरेको हुनसक्छु होइन, मैले केही कुरा भ्याल्यु ड्राइभ गरेको हुनसक्छु क्या, अनि त्यही कुरा चाहिँ म प्रमोट गर्न सक्छु क्या। मैले योपालि हुन्छ नि रेज राम्रो रेज पाएँ, अब मैले त्यहाँ फोकस गर्नुपर्छ भनेर तपाईँको ब्रेन के हुन्छ भन्दाखेरि त्यो अनइन्टेन्सनल कुराहरू क्या, नोइज भनौँ न होइन, अनइन्टेन्सनल भन्दा पनि नोइजमा क्या, यस्तो तपाईँको अर्ली फेजमा त त्यो नोइज हो नि त होइन। जस्तो कि हामीले जब केही कुरालाई हाम्रो इन्टेन्सन क्या, जस्तो हाम्रो लर्निङलाई केही कुरासँग हामीले हुन्छ नि उ गर्छौँ भने एसोसिएट गर्छौँ भनेपछि त्यहाँ चाहिँ हुन्छ नि हामी त्यही कुरा नै बढी गर्न थाल्छौँ क्या। जस्तो कि हुन्छ नि हामीले चिट गरेको थियो भने चिट गरेर नै हुन्छ नि हामीले अर्को पालि पनि रेज खोज्न खोज्छ क्या, कसरी चिट गर्ने त अब आफ्नो काममा होइन। त्यो भनेको त एउटा हुन्छ नि तपाईँले राम्रो कुरालाई प्रमोट नगरेको हो नि त, त्यसले त तपाईँको राम्रो ग्रोथ त लङ रनमा राम्रो ग्रोथ हुनेवाला छैन नि त होइन। अनि एउटा प्रब्लम चाहिँ त्यो भयो क्या। जस्तो तपाईँलाई राम्रो रेज पाउनु भएको छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त्यही कुरा क्या, मनीलाई त्यससँग अट्याच गरेर ओके मेरो प्रोग्रेस मेरो सक्सेस चाहिँ मैले अब त्यो पे रेजसँग अथवा तपाईँको हुन्छ नि प्रमोसनसँग अट्याच गर्न थाल्छु क्या होइन। अनि एउटा त्यो भयो होइन। त्यो भनेको चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि जब तपाईँले त्यो रेज पाउनुहुन्छ तब मोटिभेटेड हुनुहुन्छ, यदि तपाईँले त्यो रेज पाउनु भएन भने तपाईँ एकदम स्याड हुनुहुन्छ, तपाईँलाई हुन्छ नि ड्राइभ हुँदैन क्या। अनि दुइटैतिरमा दुइटै उसमा चाहिँ तपाईँलाई घाटा छ क्या। जस्तो तपाईँले पे रेज पाउनुभयो अनि त्यसपछि एकदम काम गर्न थाल्नुभयो होइन, त्यो पनि नराम्रो, तपाईँ लर्न गर्नै छोडिदिनुहुन्छ, काम मात्रै गर्न थाल्नुहुन्छ, काम मात्रै गर्न थाल्नुहुन्छ, तपाईँको त्यहाँ ग्रोथ चाहिँ भएन, कसरी प्रोग्रेस गर्ने कसरी करियर ग्रोथ गर्ने त्यहाँ पनि हुँदैन होइन। जस्तो तपाईँले पे रेज पाउनु भएन भने पनि तपाईँ कम्पेयर गर्न थाल्नुहुन्छ होइन, मार्केटमा नयाँ जब हेर्न थाल्नुहुन्छ, ला मेरो हुन्छ नि एकदम स्याड भएर तपाईँलाई मोटिभेटेड हुनु हुँदैन क्या, अनि तपाईँलाई पढ्न पनि मन लाग्दैन क्या, पढेर के हुन्छ होइन, नयाँ कुरा सिकेर के हुन्छ, मैले त पे रेज त पाइरहेको छैन नि त होइन, त्यो त रियालिटी हो नि त भन्ने टाइपको तपाईँलाई त्यो कम्पेयर गर्न थाल्छ क्या ब्रेनले चाहिँ, आफ्नो साथीहरूसँग कम्पेयर गर्न थाल्छ, मार्केट रेट कम्पेयर गर्न थाल्छ होइन। अनि त्यसपछि दुवै एस्पेक्ट चाहिँ नराम्रो हो क्या होइन। अब अभियसली तपाईँले हुन्छ नि कम स्यालेरी पाइराख्नु भएको छ भनेपछि त तपाईँले नयाँ अपर्च्युनिटीहरू हेर्न थाल्नुहुन्छ होइन, नयाँ कम्पनीजमा जब अफरिङहरू हुन्छ नि, जब भेकेन्सीहरू तपाईँले एक्सप्लोर गर्न थाल्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले हुन्छ नि कुनै भ्याकेन्सीमा कुनै न कुनै बेला तपाईँले एफर्ट हाल्नुभयो भने चाहिँ पाइ नै हाल्नुहुन्छ होइन। अनि अब यो कुराहरूले त हामीले हुन्छ नि यसरी मनीलाई यसरी हाम्रो करियरको ग्रोथमा अट्याच गऱ्यो भने चाहिँ इम्प्याक्ट चाहिँ के हुन्छ त, होइन? यसरी हुन्छ नि हामी डिफ्रेन्ट जब भ्याकेन्सीहरू हेर्ने, होइन? अनि त्यसपछि हामी एकदम स्यालेरी रेज भयो भने एकदम खुसी हुने हुन्छ नि, टन्नै काम गर्ने, होइन? ग्रोथलाई स्टप गर्ने, लर्निङलाई स्टप गर्ने, होइन? अनि त्यसपछि पाएन भने चाहिँ स्याड भएर बस्ने, होइन? त्यसले इम्प्याक्ट चाहिँ के हुन्छ त हामीलाई, होइन? हाम्रो करियर ग्रोथमा क्या हामीले त्यो कुरालाई मनीलाई चेन्ज गऱ्यौँ भने, हामीले एभ्री एफर्टलाई, हाम्रो एभ्री लर्निङ प्रोसेसलाई चाहिँ हामीले मनीसँग अट्याच गऱ्यौँ भने चाहिँ के हुन्छ त्यसको इम्प्याक्ट, होइन? हामीले त्यो चाहिँ हुन्छ नि डिस्कस गर्न सकिन्छ अहिले, होइन? जस्तो एउटा इम्प्याक्ट भनेको चाहिँ तपाईँले बर्नआउट हुने चाहिँ चान्सेस एकदम हाई हुन्छ क्या। जस्तो कि तपाईँले कुनै कम्पनीमा हुन्छ नि हाई रेज पाएर चाहिँ, जस्तो इमेजिन गर्नु तपाईँ स्टार्टअपमा तपाईँलाई राम्रो स्यालेरी अफर गर्दा बिग कम्पनीमा काम गर्नुहुन्थ्यो, होइन? अनि त्यसपछि तपाईँ एकदम स्याड हुनुहुन्थ्यो, राम्रो रेज पाएन, तपाईँलाई अफरिङ आयो, अनि त्यसपछि तपाईँले स्यालेरी रेज राम्रो हुनसक्छ, तर तपाईँको एक्सपेक्टेसन चाहिँ हाई हुनसक्छ क्या, होइन? अब यसको मतलब यो होइन कि तपाईँ डिसेटिस्फाइड हुनुहुन्छ अनि जबै खोज्नु हुँदैन, हुन्छ नि, अर्को करियर पाथ नै एक्सप्लोर गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन। तर तपाईँले चाहिँ हुन्छ नि नयाँ अपर्च्युनिटीहरू पाउनु भएको छ भने तपाईँको एक्सपेक्टेसन के हो, होइन? त्यसको क्वालिटी के हुनुपर्छ, तपाईँको अहिलेको करेन्ट स्टेट अथवा तपाईँको करेन्ट स्किल्सले म्याच गर्छ कि गर्दैन हो। त्यहाँ च्यालेन्ज लिने अथवा तपाईँले हुन्छ नि त आफूले आफूलाई पुस गर्ने त छँदैछ, आफूले हुन्छ नि कम्फर्ट जोनभन्दा माथि गएर तपाईँले पुस गर्ने त तपाईँको क्यापेबिलिटी त छँदैछ, होइन? तपाईँको स्किल सेटले भ्याउँछ भने गर्दा त भइहाल्यो, तर त्यसले चाहिँ हुन्छ नि बर्नआउट पनि हुनसक्छ क्या। जस्तो तपाईँको एक्सपेक्टेसनभन्दा हाई कुरा छ भनेपछि तपाईँको त्यहाँ चाहिँ काम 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 हुनसक्छ क्या नयाँ अपर्च्युनिटीमा, होइन? अनि त्यसपछि तपाईँको ग्रोथ चाहिँ स्टप हुनसक्छ क्या, होइन? त्यसले चाहिँ च्यालेन्ज क्रिएट, अब भनेको एउटा बर्नआउट चाहिँ क्रिएट गरिदिन्छ क्या, एउटा च्यालेन्ज भनेको चाहिँ इम्प्याक्ट चाहिँ त्यो हो, होइन? अनि अर्को भनेको चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा जब डिफ्रेन्ट कम्पनीजहरू चेन्ज गर्नुहुन्छ नि, होइन? तपाईँलाई हुन्छ नि तपाईँको एउटा प्रोसेस हुन्छ, होइन? जस्तो तपाईँलाई जोइन गर्नुहुन्छ, जोइन गरेपछि तपाईँलाई 3 महिना 4 महिना चाहिँ तपाईँलाई नयाँ मान्छे चिन्न टाइम लाग्छ, होइन? अनि चिनेपछि तपाईँलाई त्यहाँ आफ्नो भ्याल्यु क्रिएट गर्नु पऱ्यो, त्यहाँ हुन्छ नि तपाईँले आफ्नो एउटा हुन्छ नि त्यहाँ गएर आफ्नो एउटा स्पेस बनाउनु पऱ्यो, तपाईँले आफूले आफूलाई त एउटा आइडेन्टिटी त क्रिएट गर्नु पऱ्यो नि त, होइन? त्यसको लागि तपाईँले एफर्ट हाल्नुपर्छ नि त। ओके, तपाईँ कस्तो काम गर्ने मान्छे हो, होइन? भनेको अलमोस्ट इयर चाहिँ तपाईँलाई लागिहाल्छ क्या त्यहाँको सर्कलसँग ब्लेन्ड हुनको लागि। अनि त्यसपछि तपाईँले त्यहाँ गएर भ्याल्यु क्रिएट गर्नलाई अथवा तपाईँको कलिगलाई तपाईँले भनेको कुरा चाहिँ हुन्छ नि त्यो कुरा चाहिँ इन्फ्लुएन्स गर्नलाई इन पोजिटिभ वे, होइन? अनि पर्सुएड गर्नको लागि तपाईँले हुन्छ नि राम्रो कुराको लागि है, यो चाहिँ गर्नको लागि चाहिँ तपाईँलाई 1 इयर लाग्छ, होइन? अब तपाईँले डिफ्रेन्ट कम्पनीहरू चेन्ज गर्नुभयो क्या, जस्तो एउटा कम्पनीमा राम्रो अफर आयो, 1 वर्ष काम गर्नुभयो, दुइटा अर्को कम्पनीमा फेरि राम्रो अफर आयो, अनि त्यसपछि तपाईँले हुन्छ नि पैसा चेन्ज गरेर चाहिँ अर्को चेन्ज गर्नुभयो भने त्यस्तो टाइम चाहिँ हुन्छ नि, त्यो स्ल्याक टाइम चाहिँ 1 वर्ष 1 वर्ष 1 वर्ष गरेर तपाईँको धेरै टाइम वेस्ट हुन्छ क्या, होइन? अनि अर्को मेजर च्यालेन्ज भनेको चाहिँ तपाईँले कम्पनी त चेन्ज गर्नुहुन्छ, होइन? तर तपाईँको ग्रोथ चाहिँ के हुन्छ भन्दाखेरि अरू कुराहरूमा तपाईँको हुन्छ नि फोकस हुन्छ क्या। अनि त्यो कुराहरू चाहिँ तपाईँलाई नचाहिने हुनसक्छ क्या। जस्तो कि तपाईँले केही कुरा हुन्छ नि कुनै नयाँ कम्पनीमा एभ्री टाइम सेम कुरा प्रडक्ट बुझ्नु पऱ्यो, होइन? त्यहाँ गएर सर्कल बनाउनु पऱ्यो, अनि त्यसपछि तपाईँले आफ्नो कुराहरू मजाले पिच गर्नको लागि त्यहाँ तपाईँले सेफ जोन क्रिएट हुनु पऱ्यो, एउटा कम्फर्ट जोन क्रिएट गर्नु पऱ्यो, होइन? त्यो तपाईँलाई नचाहिने हुनसक्छ क्या। तपाईँले यसरी चेन्ज गरिराख्दाखेरि चाहिँ त्यो तपाईँको लागि चाहिँ वेस्ट हुनसक्छ क्या, होइन? अनि अर्को इम्प्याक्ट भनेको के भन्दाखेरि जस्तो जब तपाईँले क्विकली स्विच गर्नुहुन्छ नि कम्पनीहरूमा, होइन? एउटा कम्पनीबाट अर्को कम्पनीमा जानुहुन्छ, होइन? हरेक इयरमा चेन्ज गर्नुहुन्छ भनेपछि तपाईँको ग्रोथ चाहिँ लर्निङ जस्तो कुन एस्पेक्टमा भन्दाखेरि जस्तो तपाईँले एउटै कम्पनीमा काम गर्नुभयो भने तपाईँ लङ रनिङ प्रडक्टमा काम गरिराख्नु भएको हुनसक्छ, होइन? जस्तो अब तपाईँले सेम कम्पनीमा पनि डिफ्रेन्ट टेक्नोलोजीमा यताउता यताउता अनि 5 महिना एउटामा, 5 महिना अर्कोमा, 5 महिना अर्कोमा गर्नुभएको छ भने त त्यहाँ पनि सिचुएसन त्यही नै हो। तर तपाईँले लङ रनिङ प्रडक्टमा काम गर्नुभएको छ भने प्रडक्टको इन्सेप्सन फेजदेखि हुन्छ नि प्रडक्टको ग्रोथसम्म जाँदाखेरि चाहिँ धेरै कुराहरू हुन्छ क्या लर्न गर्नुपर्ने। जस्तो कि कस्टमरको बिहेभियर के थियो, बिजनेस मोडल कसरी चेन्ज भयो इट्रेसन अनुसारले, होइन? हामीले चेन्जेसलाई कसरी कोप गर्छौँ, हाम्रो सफ्टवेयरको आर्किटेक्चर कसरी चेन्ज भयो, अनि तपाईँले हुन्छ नि हामीले लेखेको 6-7 महिना अगाडि लेखेको कोडलाई हामीले कसरी बिर्सिन्छ अनि कसरी ब्याक टु ट्र्याक ल्याउँछौँ, होइन? अनि त्यसपछि त्यो आर्किटेक्चर चेन्जले हाम्रो कोडलाई कति इम्प्याक्ट गर्छ होइन, रिस्कहरू के थियो, प्रडक्टहरू कसरी ग्रोथ भइरहेछ प्रडक्टको क्या, अनि कस्टमर्सको बिहेभियर कसरी चेन्ज भइरहेछ, त्यो सबै कुराहरू चाहिँ हुन्छ नि तपाईँ लङ रनिङ प्रडक्टमा काम गर्नुभयो भने मात्रै बुझ्नुहुन्छ क्या होइन। त्यो एउटा हुन्छ नि बच्चा चाहिँ जन्मेदेखि हुर्केर बढ्दै जाँदाखेरि धेरै कुराहरू हुन्छ नि तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ नि त, विटनेस गर्न सक्नुहुन्छ नि त। अनि त्यसबाट तपाईँलाई कति रिफ्लेक्ट हुन्छ नि त होइन, प्रडक्टको ग्रोथदेखि लिएर होइन। तपाईँ जति लङ टर्म एउटा प्रडक्टमा काम गर्नुभयो त्यति नै भ्यालुएबल हुनुहुन्छ क्या तपाईँले हुन्छ नि। जस्तै हामीले सफ्टवेयर डेभलपमेन्टमा कोडिङ स्किल्स जान्नु चाहिँ ठुलो कुरा होइन क्या। जब तपाईँले प्रडक्ट बुझ्नुहुन्छ नि, प्रडक्ट तपाईँलाई प्रडक्टको इन्स एन्ड आउट थाहा हुन्छ नि, तब तपाईँ कस्टमरलाई बुझ्नुहुन्छ नि, कस्तो क्यारेक्टरिस्टिक्सको कस्टमर हो, कस्तो नेचरको कस्टमर हो, कसरी बिहेभ गर्छ, उनीहरूले कस्तो फिल गर्छ, कुन स्क्रिनमा स्टक हुन्छ। अब त्यो सबै कुराहरू तपाईँले हुन्छ नि क्विकली कम्पनी चेन्ज गरेर त्यो सबै कुराहरू ग्रास्प गर्न सक्नुहुन्न क्या। अनि तपाईँ नलेजेबल पनि हुन सक्नुहुन्न क्या। अनि तपाईँले जस्तो कुनै डिसिजन मेकिङमा तपाईँले भ्याल्यु एड गर्ने कुरामा तपाईँलाई च्यालेन्ज हुन्छ क्या होइन, किनभने तपाईँसँग एकदम सालो नलेज हुन्छ क्या। तपाईँले जब कम्पनीजहरू चेन्ज गरिराख्नुहुन्छ नि होइन, अनि तपाईँले धेरै कुराहरू चाहिँ मिस गर्नुहुन्छ क्या। जब तपाईँले अर्ली फेजमा चाहिँ मनीलाई चेन्ज गर्नुभयो भने इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पर्सनल ग्रोथ चाहिँ ह्याम्पर हुन्छ होइन। जुन रेटमा तपाईँले हुन्छ नि एउटा लङ रनिङ प्रडक्टमा काम गरेर तपाईँ ग्रो गर्नुहुन्छ होइन, जब सबै कुरामा जस्तो तपाईँको कोडिङ प्र्याक्टिसेसदेखि लिएर आर्किटेक्चरदेखि लिएर स्केलेबिलिटीदेखि लिएर क्लिन कोडदेखि लिएर चेन्जलाई कोडसँग कोप कसरी गर्ने होइन, चेन्जलाई कसरी म्यानेज गर्नेदेखि लिएर होइन, अनि प्रडक्टको लाइफ साइकलमा प्रडक्ट हुन्छ नि अब यसलाई सटडाउन गर्ने पोइन्टदेखि माथिसम्म उठाएको त्यो प्रडक्टको ग्रोथ, प्रडक्टको टाइम लाइन होइन, प्रडक्टको हुन्छ नि त्यो लाइफ साइकल होइन, त्यो चाहिँ तपाईँले हुन्छ नि मिस गर्नुहुन्छ क्या जब तपाईँले चेन्ज गर्नुहुन्छ नि डिफ्रेन्ट कम्पनीजहरू होइन। अनि अर्को भनेको त्योसँग आउने कुराहरू जस्तो मेन्टरसिपको कुराहरू भयो होइन। जस्तो तपाईँले हुन्छ नि क्विकली चेन्ज गरिराख्नु भएको छ भनेपछि तपाईँले राइट मेन्टरहरू नभेटेको हुनसक्छ क्या होइन। अनि तपाईँको यदि तपाईँले राइट मेन्टरहरू भेट्नु भएन, कसैले तपाईँलाई च्यालेन्ज गरेन भनेपछि तपाईँले हुन्छ नि ग्रोथ तपाईँको त्यो रेटमा चाहिँ हुँदैन क्या। जस्तो तपाईँले मनी चेन्ज गर्दै जानुभयो, चेन्ज गर्दै जानुभयो, चेन्ज गर्दै जानुभयो, अनि त्यो जर्नीमा चाहिँ क्विकली कम्पनी चेन्ज गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई हुन्छ नि लङ रनमा चाहिँ तपाईँले जति रेटमा तपाईँले अर्न गर्नुहुन्छ नि, अहिले क्विकली चेन्ज गरेर तपाईँले अर्न गरेर राख्नु भएको छ नि, त्यो रेटमा चाहिँ फर लङ फ्युचरमा चाहिँ तपाईँले अर्न नगर्न सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ हुन्छ होइन। जस्तो तपाईँलाई अर्को भनेको चाहिँ अर्को इम्प्याक्ट भनेको तपाईँलाई रेज्युमीमा पनि तपाईँलाई हुन्छ नि ल घरि एउटा कम्पनीमा काम गरेछ, घरि अर्को कम्पनीमा काम गरेको छ, ल उसको ड्राइभ अथवा केही कुराले पनि अट्र्याक्ट गरेन है भने जस्तो एकदम प्रडक्ट डेभलप गर्ने कम्पनी छ भने, प्रडक्ट ओरिएन्टेड कम्पनी छ भनेपछि त तपाईँलाई हुन्छ नि सिलेक्ट गर्ने चान्सेस एकदम लो हुन्छ कि होइन। किनभने त्यो हुन्छ नि प्रडक्टलाई फिल गर्ने मान्छे नै खोज्छ नि त, लङ रनसम्म हुन्छ नि बस्ने मान्छे खोज्छ नि त होइन। अनि त्यो इम्प्याक्टहरू चाहिँ तपाईँको करियर ग्रोथ चाहिँ एकदम हिन्डर गर्छ क्या, रेज्युमीदेखि लिएर होइन, तपाईँको कम्युनिकेसन स्किल्सदेखि लिएर होइन, त्यो टिमको कनेक्सनदेखि लिएर एउटा भ्याल्यु क्रिएट गर्नेदेखि लिएर त्यो कुराहरूमा चाहिँ तपाईँलाई इम्प्याक्ट गर्छ होइन। अब के गर्दा राम्रो त तपाईँले हुन्छ नि, जस्तो कहिले चाहिँ हुन्छ नि पैसालाई हेर्ने, अनि त्यसपछि के कुराहरू चाहिँ हामीले फोकस गर्दा राम्रो त होइन। पैसा त चेज नगर्ने अर्ली फेजमा, तर के चाहिँ चेज गर्ने त, कसरी आइडेन्टिफाई गर्ने, के कुरा चाहिँ खोज्ने त भन्ने एउटा सल्युसन चाहिँ इम्प्याक्ट त छँदैछ होइन। अब के हुन्छ त एउटा फ्रेमवर्क चाहिँ भनौँ न, सर्टेन पोइन्ट्सहरू जसले चाहिँ हामीलाई हेल्प गर्छ के कुरामा चाहिँ फोकस गर्ने त भन्ने चाहिँ हुन्छ नि होइन। पहिलो कुरा चाहिँ तपाईँको लर्निङ होइन, तपाईँले कतिको ग्रो गर्नुहुन्छ, तपाईँको टिममा चाहिँ तपाईँको मेन्टर्सहरू छ कि छैन, सिनियर मेम्बरहरू छ कि छैन, जसले तपाईँलाई गाइड गर्छ कि गर्दैन। गाइड गर्ने पनि तपाईँलाई हुन्छ नि प्रेसर दिएर गाइड गर्ने हो कि तपाईँलाई सपोर्ट गर्दै गाइड गर्ने हो, त्यो चाहिँ हेर्नुहोस् होइन। तपाईँले कुनै कम्पनी चेन्ज गर्दै हुनुहुन्छ होइन, अनि तपाईँ भर्खरको रिसेन्ट ग्रेजुएट हो भनेपछि तपाईँले कुनै कम्पनी चुज गर्दै हुनुहुन्छ भने तपाईँको लर्निङ कस्तो हुन्छ, क्वेसन सोध्नुहोस् क्या होइन। कति इयर्स अफ एक्सपिरियन्स भएको मान्छे हुनुहुन्छ, उहाँले कतिको प्रोग्रेस गर्नुभएको छ, अथवा उहाँको करियर ट्राजेक्टरी के छ होइन, करियर ग्रोथ के छ, कसरी प्रोग्रेस गर्नुभयो उहाँले होइन, त्यो एकदम खतरा उहाँको हाइलाइट्सहरू के छ प्रडक्ट बिल्ड गरेको होइन। अनि प्रडक्ट तपाईँ कस्तो खाले प्रडक्टमा काम गर्दै हुनुहुन्छ, सर्भिस ओरिएन्टेड कम्पनीमा काम गर्दै हुनुहुन्छ कि प्रडक्ट कम्पनी ड्रिभन कम्पनीमा, अनि त्यो पनि सोध्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट पनि तपाईँलाई हुन्छ नि त्यो प्रडक्टमा लङ रनसम्म कसैले काम गरिरहेको छ कि छैन होइन, त्यो कुराहरू आइडेन्टिफाई गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कम्पनीले कतिको तपाईँलाई करियर ग्रोथको लागि चाहिँ सपोर्ट गर्छ, तपाईँको लर्निङको लागि कतिको सपोर्ट गर्छ होइन, तपाईँले त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्या होइन। अनि तपाईँको लर्निङ टुल्सहरू कतिको छ, सधैँ काम काम मात्रै हो कि होइन, तपाईँको लर्निङको लागि पनि कति पर्सेन्ट टाइम चाहिँ तपाईँको लर्निङको लागि फोकस हुन्छ अनि कसरी फोकस हुन्छ क्या, होइन, कम्पनीले कसरी तपाईँलाई सपोर्ट गर्छ क्या, तपाईँलाई जस्तो कि अनलाइन कोर्सेसहरू किनिदिएर हो कि, कन्फरेन्समा पठाएर हो कि, अर्को तपाईँको बाहिरको कम्पनीको मान्छेलाई एज अ मेन्टर असाइन गरिदिएर हो कि होइन, अनि तपाईँलाई बुक लर्निङ प्लेटफर्म किनिदिएर हो कि होइन, अनि तपाईँको पर्सनल डेभलपमेन्टको लागि कम्युनिकेसन स्किल्स इम्प्रुभ गर्नको लागि तपाईँलाई कुनै एउटा कोर्सहरू अथवा ट्रेनिङ अथवा राम्रो मेन्टर खोजिदिन्छ कि बाहिर, अनि त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँको ग्रोथ चाहिँ कस्तो हुन्छ होइन, अनि कसरी ग्रोथ हुन्छ तपाईँको, त्यो क्वेसन्सहरू सोध्नुहोस् होइन। यदि तपाईँले हुन्छ नि यो कुराहरूमा अर्ली फेजमा चाहिँ मेन्टरसिप होइन, तपाईँको हुन्छ नि सिस्टम डिजाइन होइन, डेटाबेसहरू होइन, अनि त्यसपछि क्लिन कोड होइन, अनि त्यसपछि स्केलेबिलिटी होइन, त्यो कुराहरूलाई तपाईँले लर्न गर्नुभयो अनि साथसाथै कम्युनिकेसन स्किल्स त चाहिन्छ नै होइन। अनि त्यो कम्युनिकेसन स्किल्सहरू सिक्नलाई तपाईँलाई हुन्छ नि इनफ इन्भाइरोमेन्ट छ भनेपछि तपाईँले हुन्छ त्यो कम्पनी चाहिँ चुज गर्दा हुन्छ होइन। तर अर्ली फेजमा चाहिँ तपाईँले यो कुराहरूलाई चाहिँ फोकस गर्नुभयो भने चाहिँ जसरी तपाईँको हुन्छ नि साथीहरूले क्विकली जब चेन्ज गरेर सर्टेन रेज पाइरहेको हुनसक्छ होइन, सर्ट रनमा चाहिँ होइन, क्विकली देखिँदाखेरि तपाईँले त्यो रिजल्ट देख्नु भएको हुन्छ होला होइन। तर लङ रनमा तपाईँले हुन्छ नि यो कुरामा फोकस गर्नुभयो भने, तपाईँको लर्निङमा फोकस गर्नुभयो भने चाहिँ तपाईँले यति कुराहरू सिकिसक्नु भएको हुन्छ कि तपाईँले हुन्छ नि पछि गएर कुनै स्टार्टअपमा अथवा कुनै प्रडक्ट कम्पनीमा, कुनै एउटा सर्भिस कम्पनीमा चाहिँ तपाईँ एकदमै भ्यालुएबल हुनुहुन्छ कि होइन। तुरुन्त रिजल्ट चाहिँ देखिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको साथीले धेरै अर्न गरेको देखिन्छ क्या होइन। तर तपाईँले त्यो कुरालाई फोकस गर्नुभयो भने आफ्नो लर्निङमा, मोस्टली तपाईँले लर्निङमा फोकस गर्नुभयो, तपाईँको ग्रोथमा, करियर ग्रोथमा हुन्छ नि, डिस्ट्र्याक्टेड नभइकन, कम्पेयर नगरिकन, जस्तो अरू साथीहरूसँग पनि कम्पेयर गर्न मन लाग्छ होइन, नलाग्ने चाहिँ होइन। अनि त्यसले चाहिँ तपाईँलाई हुन्छ नि नयाँ जब चेन्ज गरौँ होइन, मैले पनि हुन्छ नि पाम राम्रो जब लिउँ होइन भन्ने हुनसक्छ होइन। तर तपाईँले हुन्छ नि त्यो राइट ब्यालेन्स छैन तपाईँको करियर ग्रोथमा, हुन्छ नि तपाईँको मेन्टरसिप राम्रो छैन भनेपछि तपाईँले त्यो करियर ग्रोथ नभएको कम्पनीमा चाहिँ नजाँदा नै राम्रो होइन। बरु हुन्छ नि अब कम्पेरिटिभली तपाईँले लर्निङ लाई प्रायोरिटाइज गर्ने कम्पनीमा जानुभयो भने चाहिँ तपाईँको होइन करियर ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ होइन। अनि त्यही हो आजको सजेसन होइन। होपफुली तपाईँलाई हुन्छ नि हेल्पफुल भयो होला। अनि हामी अर्को एपिसोडमा डिफ्रेन्ट टपिक ल्याएर डिस्कस गर्छौँ है त। धन्यवाद।